नमस्ते दर्शकवृन्द, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ हाम्रो टिभी नेपाल। म यहाँहरूमाझ मनिष रञ्जन बराल उपस्थित भइसकेको छु। सीको नेपाल भ्रमण पश्चात नेपाललाई समृद्ध नेपाल बनाउनका लागि सीले गरेका यस्ता छन् 7 प्रतिबद्धताहरू। आजको यस भिडियोमा पुराको पुरा यहाँहरूमाझ बताउनेछु। कृपया यस भिडियोलाई पुराको पुरा हेरेर साथ दिनुहोला। सीको नेपाल भ्रमणमा सजावटका क्रममा कति खर्च भयो त, यस विषयमा पनि आज पुरा बताउनेछु। चीनले नेपालको लागि अहिलेसम्म कति खर्च गर्ने प्रतिबद्धता जनाएको छ त, यसबारे पनि तपाईहरुमा आज पुराको पुरा प्रश्न पार्नेछु। दर्शकवृन्द, समृद्ध नेपाल बनाउनको लागि सीले नेपालको लागि के कस्ता प्रतिबद्धताहरू गरे त, यस्ता छन् 7 प्रतिबद्धता। चीनका राष्ट्रपति सी जिनपिङले नेपालको भूपरिवेष्टित मुलुकबाट भूजडित मुलुक बन्ने सपना साकार तुल्याउन चीनले हरसम्भव सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। नेपालको 2 दिने राजकीय भ्रमणमा शनिबार आएका सीले उहाँको सम्मानमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा आयोजित राजकीय भोजमा गरेका प्रतिबद्धताहरू यस्ता रहेका छन्। नम्बर 1 मा नेपालले अपेक्षा गरेका बहुप्रतीक्षित हिमालय सीमापार रेलमार्ग सहितका योजनामा हरसम्भव साथ र सहयोग गर्नेछ। 2 नम्बर, बढी नाकाहरू खोलेर बहुआयामिक सम्पर्क सञ्जाल निर्माण गर्नेछ। त्यस्तै 3 नम्बर, केरुङ काठमाडौँ सुरुङ मार्गको परियोजनालाई अघि बढाउन सक्रिय हुनेछ। त्यस्तै 4 नम्बरमा अरनीको राजमार्ग सञ्चालन सुनिश्चित बनाई विभिन्न चरणमा स्तरोन्नतिका लागि सहयोग गर्नेछ। 5 नम्बरमा हाम्रो साझा हिमालय क्षेत्र रक्षा गर्न सदा तत्पर रहनेछ। त्यस्तै 6 नम्बरमा हामीले बनाएका योजना पुरा गरेरै छाड्ने, चीनमा पनि यस्तै प्रतिबद्धता गरेको छ। त्यस्तै अन्त्य 7 नम्बरमा चीन र नेपालको सम्बन्धमा समस्या छैन, मित्रता मात्रै छ। यस्तो प्रकारले 7वटा प्रतिबद्धता चाहिँ यसरी योजना बनाइएको छ। त्यस्तै चीनले नेपालको लागि अहिलेसम्म कति खर्च गर्यो, नेपालको लागि चीनले कति खर्च गरेको छ, यस विषयलाई पुरा बताउन गइरहेको छु। चीनद्वारा नेपालको विकासका लागि अहिलेसम्म 4 खरब भन्दा बढी लगानीको प्रतिबद्धता गरेको छ। चीनको नेपाल चासो बढ्दै गएको विश्लेषण हुन थालेको छ। लगानीलाई प्राथमिकतामा राखेको चीनले नेपालमा उत्पादनमूलक उद्योग तथा कलकारखानामा उत्साह देखिएको छ। उद्योग विभाग र लगानी बोर्डको तथ्याङ्क अनुसार अहिलेसम्म चीनले नेपालमा 4 खरब 20 करोड रुपैयाँ भन्दा बढी लगानी प्रतिबद्धता गरेको छ। विश्वभर लगानी बढाउँदै गइरहेको चीनले belt and road initiative BRI परियोजना अन्तर्गत प्रत्यक्ष वैदेशिक लगानी बाह्य देशमा बढाउँदै गएको छ। नेपालमा पनि वर्षेनी चीनको लगानी बढ्दै गइरहेको उद्योग विभाग र लगानी बोर्डले जनाएका छन्। उद्योग विभागका अनुसार चीनले हालसम्म 1554वटा उद्योगहरूमा करिब 1 खरब 73 करोड रुपैयाँ बराबरको लगानी प्रतिबद्धता गरिसकेको छ। त्यस्तै लगानी बोर्ड अन्तर्गत कार्यान्वयन गर्ने परियोजनाहरू विशेष गरी ऊर्जा तथा पूर्वाधार र उत्पादनमूलक क्षेत्रमा 2 खरब 46 करोड रुपैयाँ लगानी गरेको छ। उद्योग विभाग अन्तर्गत कुन क्षेत्रमा चीनको कति लगानी छ त, यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु। कृषि क्षेत्रमा 105वटा उद्योग सङ्ख्याहरू रहेका छन्। कृषि क्षेत्रमा 105वटा उद्योग क्षेत्रहरू र उद्योग सङ्ख्याहरू रहेका छन् भने 105वटा उद्योगमा चीनले 4 अरब 34 करोडको प्रतिबद्धता खर्च गरिसकेको छ। प्रतिबद्धतासहित खर्च पनि गरिरहेको छ। त्यस्तै निर्माण क्षेत्रमा 10वटा उद्योग सङ्ख्या रहेको छ। 10वटा उद्योग सङ्ख्यामा चीनले 54 करोड खर्च गर्ने प्रतिबद्धता गरेको छ। निर्माण क्षेत्रमा 10 उद्योग सङ्ख्या, त्यसमा 54 करोड खर्च गर्ने प्रतिबद्धता। त्यस्तै ऊर्जा क्षेत्रमा 18वटा उद्योग सङ्ख्याहरू रहेका छन्। उक्त 18वटा उद्योग सङ्ख्यामा चीनले 41 अरब 54 करोड खर्च गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। त्यस्तै सूचना प्रविधि। सूचना प्रविधिमा 21वटा उद्योग सङ्ख्याहरू रहेका छन्। सूचना प्रविधिमा 21वटा उद्योग सङ्ख्याहरू रहेका छन्। उक्त 21 उद्योग सङ्ख्याहरूको लागि 21 अरब 75 करोड चीनले चाहिँ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। त्यस्तै उत्पादनमूलक उद्योग सङ्ख्याहरू टोटल 295 को सङ्ख्यामा रहेको छ। यसमा चीनले 12 अरब 54 करोड खर्च गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। त्यस्तै खनिज वस्तु, खनिज पदार्थहरूमा उद्योग सङ्ख्या 49 उद्योग सङ्ख्या रहेका छन्। यसमा चाहिँ 5 अरब सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। त्यस्तै सेवामूलक कार्यमा 889 उद्योग सङ्ख्याहरू रहेका छन्। त्यसमा चीनले 18 अरब रुपैयाँ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। त्यस्तै पर्यटकमा 567 सङ्ख्याहरू रहेका छन्। यसमा चाहिँ चीनले 20 अरब 57 करोड सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छ। चीनले लगानी बोर्ड अन्तर्गत ठूला परियोजनाहरू चीनको लगानी यस्तो रहेको छ। लगानी बोर्ड अन्तर्गत लगानी बोर्ड होङ्सी सिमेन्टमा उसले 16 अरब रुपैयाँ लगानी गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। त्यस्तै ह्वासिन सिमेन्ट उद्योग, यसमा 15 अरब रुपैयाँ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। तमोर जलविद्युत जलाशय निर्माण परियोजना, यसमा 1 खरब 20 अरब सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। गत वर्ष चैतमा भएको तेस्रो लगानी सम्मेलनमा पनि चीनले 8 खरब 30 करोड रुपैयाँ बराबरको लगानी गर्ने प्रतिबद्धता जनाएको थियो। तथ्याङ्क अनुसार बढ्दै गएको चीनको लगानी ठूला परियोजनाहरूमा कम देखिन्छ। चिनिया राष्ट्रपति सी जिनपिङको यसपटकको भ्रमणका बेला ठूला भौतिक पूर्वाधार क्षेत्रमा लगानी भित्र्याउन पहल गर्नुपर्ने जानकारीहरू बताउँछन्। 2030 सम्ममा पूर्वाधारका क्षेत्रमा मात्रै नेपाललाई 114 खरब रुपैयाँ लगानी आवश्यक रहेको छ, जसका लागि वार्षिक 6 देखि 8 खरब रुपैयाँ वैदेशिक लगानी भित्र्याउनु पर्दछ। छिमेकी मुलुक भएकाले पनि चीनबाट ठूलो लगानीको अपेक्षा गर्नु स्वाभाविक नै हो, तर राम्रा परियोजनाहरू दिन सक्नुपर्ने जानकारहरू बताउँछन्। सीको स्वागतको लागि नेपालले गर्यो 20 करोड खर्च। के के गर्यो त? छिमेकी मुलुक चीनका राष्ट्रपति सी जिनपिङको शनिबारदेखि हुने 2 दिने राजकीय भ्रमणलाई लक्षित गरी सरकारले सजावटमा मात्रै 20 करोड खर्च गरिसकेको छ। नेपाल सरकार र काठमाडौँ महानगरपालिकाको सहयोगमा राष्ट्रपति सी सवारी हुने सडक सहित छेउछाउका संरचना र फोहोर थुप्रिएका ठाउँ रङ्गीन ब्यानरले छोपिएका छन्। अस्तव्यस्त तिनकुने पार्कको बाहिर फूल बिरुवा रोपिएको छ। विमानस्थल तिनकुने बानेश्वरमा र माइतीघर हुँदै लाजिमपाटसम्म सडक कालो पत्रेर सजावट गरिएको छ। सडक आसपासका निर्माणाधीन संरचनालाई विभिन्न आकृतिका रङ्गीन ब्यानरले ढाकिएको छ। यो समाचार आजको कारोबार दैनिकमा छ। त्यस्तै राष्ट्रपति विद्यादेवी भण्डारीले चिनिया राष्ट्रपति सी जिनपिङको सम्मानमा रात्रि भोजन आयोजना गरेकी छिन्। 2 दिने राजकीय भ्रमणका लागि नेपाल आइपुगेका चिनिया राष्ट्रपति सी जिनपिङको सम्मानमा रात्रि भोजनको आयोजना गरेकी हुन्। 2 दिने राजकीय भ्रमणका लागि नेपाल आइपुगेका राष्ट्रपति सीसँग शीतल निवास द्विपक्षीय भेटघाट गरेपछि राष्ट्रपति भण्डारीले सोल्टी होटलमा रात्रि भोजनको आयोजना गरेकी हुन्। रात्रि भोजनमा सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले नेपाली जनताले केरुङदेखि काठमाडौँ हुँदै लुम्बिनीसम्म रेलमार्ग जोडिएको हेर्न चाहने बताएकी छिन्। उनले रेलवे क्षेत्रमा चीनले हासिल गरेका अत्याधुनिक प्रविधि र चीनसँग उपलब्ध स्रोत साधनको परिप्रेक्ष्यमा नेपालीको यो चाहना छिट्टै पूरा हुने विश्वास व्यक्त गरेकी छिन्। सो अवसरमा चिनिया राष्ट्रपति सीले सीमा पार रेलमार्ग र केरुङ काठमाडौँ सुरुङ मार्गको चर्चा गर्दै नेपाली जनताको सपनाहरू पूरा गर्न प्रतिबद्धता पूरा गर्ने प्रतिबद्धता जनाएका छन्। राष्ट्रपति सीले दुई देशको सम्बन्ध थप उचाइमा पुग्ने आशा पनि व्यक्त गरेका छन्। रात्रि भोजमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्रीपरिषदका सदस्य, उच्चपदस्थ अधिकारी, मन्त्री परिषदका सदस्य, उच्च पदस्थ पदाधिकारी, विभिन्न दलका नेताहरू लगायतका सहभागी थिए। राष्ट्रपति सीले नेपालको समृद्धि र नेपाली जनताको सुखी जीवनका लागि तथा चीन र नेपालको पुस्तौँ पुस्ताको मित्रताका लागि यस प्रक्रियालाई पूरा गर्ने पनि उनले प्रस्तुत पारेका थिए र प्रश्न पारेका थिए। दर्शकवृन्द, यहाँहरूलाई हामीले यो पूरा खबर यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया राम्रो लागे पुरा नेपालीमाझ आफ्नो साथीभाइ इष्टमित्रमाझ यो भिडियोलाई सेयर गर्न भने नबिर्सनुहोला। यस्तै यस्तै महत्त्वपूर्ण भिडियोका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद।